जानेको मान्छे
त्यो माइकमा बोलेको त्यो मान्छे बोल्छ।
को?
छठ पर्व एकदम महान पर्व हो। हाम्रो जे मागे भने त्यही पाइन्छ। हाम्रो छोराको व्रत पनि हो, बुढाको पनि हो। जे जे भयो भने आफ्नो दुःख जे भयो भने यो गऱ्यो भने हाम्रो कटित हुन्छ।
छठ पर्वको महिमाको बारेमा जानकारी दिनुहोस् न प्लिज।
छठ पर्व भनेको हाम्रो यो 72 घन्टा पहिलाबाट सुरु हुने पर्व हो।
र मिथिलाबाट स्टार्टिङ हुँदै यो अहिले पुरै मधेस मात्र नभएर अहिले पहाडमा पनि यत्तिकै एउटा पवित्र धर्म उसमा अगाडि बढिरहेको अवस्था छ र हामीले काठमाडौँ जस्तो ठाउँमा पनि देख्छौँ। अब यो पर्व चाहिँ मधेसी समुदायको मात्र नभएर विभिन्न चाहिँ वर्गमा चाहिँ अगाडि बढिरहेको छ। यो मुख्यमन्त्री शङ्कर पोखरेलजी हुनुहुन्छ, उहाँसँग मैले कुरा पनि गरेको थिएँ। उहाँले यो विधाको केन्द्रबाटै अब विधा पनि कति दिने, धेरै विधा भयो भन्ने कुराहरू गर्नुभएको थियो। तर त्यो होइन, यो त एउटा धर्म र आस्थासँग जोडिएको विषय हो। यसलाई चाहिँ खेलवाड गर्नु हुँदैन, कसैको धर्मको आस्थामाथि चाहिँ प्रहार गर्ने काम गर्नु हुँदैन, यसलाई बिदा दिनुपर्छ भन्ने मेरो मान्यता।
नहाय खाए हुन्छ। नहाय खाए भएपछि घरलाई लिपपोत गरेर शुद्ध पारेर ठोकुवा भन्ने प्रसाद हुन्छ हाम्रो। ठोकुवा बनाएर त्यहाँदेखि सूर्य भगवानको हिजो 48 घन्टा भयो। हिजो 48 घन्टा साँझ चाहिँ तपाईँको अस्ताउने सूर्यलाई पूजा गर्ने हो। आज चाहिँ उदाउने सूर्यले, एउटा मात्रै हाम्रो जिउँदो भनौँ न भगवान् भनौँ अथवा साक्षात् भगवान् भनौँ, सूर्य भगवान्को पूजा गर्ने एउटा मात्रै तिहार छठ पर्व सबभन्दा ठुलो हाम्रो तिहार हो। यसमा हामीले जसको बच्चा छैन उसले बच्चा माग्छ, जसको बिहा भएको छैन बिहा माग्छ र पुरा पनि हुन्छ मान्छेको।
छठ पर्वको महिमाको बारेमा जानकारी दिनुहोस् न प्लिज।
छठ पर्व भनेको हाम्रो यो 72 घन्टा पहिलाबाट सुरु हुने पर्व हो। 72 घन्टा पहिला हाम्रो घरको हामीहरूले व्रत बस्छन्। त्यहाँदेखि नहाय खाए हुन्छ। नहाय खाए भएपछि घरलाई लिपपोत गरेर शुद्ध पारेर ठोकुवा भन्ने प्रसाद हुन्छ हाम्रो। ठोकुवा बनाएर त्यहाँदेखि सूर्य भगवानको हिजो 48 घन्टा भयो। हिजो 48 घन्टा साँझ चाहिँ तपाईँको अस्ताउने सूर्यलाई पूजा गर्ने हो। आज चाहिँ उदाउने सूर्यले, एउटा मात्रै हाम्रो जिउँदो भनौँ न भगवान् भनौँ अथवा साक्षात् भगवान् भनौँ, सूर्य भगवान्को पूजा गर्ने एउटा मात्रै तिहार छठ पर्व सबभन्दा ठुलो हाम्रो तिहार हो। यसमा हामीले जसको बच्चा छैन उसले बच्चा माग्छ, जसको बिहा भएको छैन बिहा माग्छ र पुरा पनि हुन्छ मान्छेको।
अहिलेसम्म छठ पर्व मनाएर जति पनि छठ पर्व मागेको मागहरू अथवा जति पनि विस गर्नुभएछ त्यो पुरा भएको छ?
हाम्रो त पुरा भएछ, धेरैजनाको पुरा भएछ। हाम्रो त टोलमा हामी गर्दाखेरि म सानो हुँदाखेरि यहाँ जम्मा 5-7 जना गर्थे। कतिजना नेपाली समुदायको मान्छेले पनि गर्छन् यहाँ हाम्रो टोलमा, यहीँ पनि आएछन् कतिजना।
अनि यसमा यो पर्व परापूर्वकालदेखि मनाउन थाल्नु भएको हजुरलाई जानकारी भएसम्म कति भयो?
हजुर, हामी त हाम्रो घरमा त सानोबाट हेरिरहेको हो, बाउबाजेदेखि मनाइरहेको पर्व हो।
अनि यसमा तपाईँहरूले जस्तो यो सुरुको दिन व्रत बस्दाखेरि एउटा परम्परा होला, कसरी सुरु गर्ने भन्ने
सुरु 72 घन्टा पहिलाभन्दा 3 दिन पहिला हाम्रो वहाँ नुहाइ धुवाइ गरेर पुरा घरलाई लिपपोत गर्छन्। त्यहाँदेखि ठोकुवा अनि प्रसाद फलफुल जति फल भेटिन्छ सब फल ल्याएर एउटा एउटा ल्याएर यहाँ उमा राख्छन्, सुपेली भन्छ, त्यसमा राखेर अनि तपाईँको बिहान साँझ पनि दुधको अर्घ दिइन्छ, बिहान पनि दुधको अर्घ दिइन्छ। अनि सूर्य उदाएपछि बल्ल यो छठ आज भ्याइने हो। बल्ल हामीहरूले आज गएर बल्ल निराजल बिना पानीको 3 दिन व्रत बस्छन्।
गरी महिलाहरूले व्रत बसेर मनाउने गरिन्छ, त्यसमा कसको लागि महिलाहरूले पूजा गर्नुहुन्छ?
महिलाहरूले आफ्नो छोराको लागि, छोरा छोरी परिवार सबैलाई शान्ति होस्, सुख शान्ति होस्, राम्रो होस्। अनि जो महिलाले जस्तै गर्न सकेनन् उसको पुरुषले पनि गर्छन्। छठ पर्वमा कस्तो हुन्छ भने मान्छेले अझै भाकल पुरा भयो भने त्यो सुतेर पनि आउँछन्, पुरै घरबाट सुतेर यहीँसम्म आउँछन्। 72 घन्टा व्रत बसेर बल्ल तपाईँको यो पुरा हुन्छ छठ पर्व।
72 घन्टासम्म पानी नखाएर बस्नुहुन्छ,
हजुर, एकदम 72 घन्टासम्म पानी नखाएर केही नखाएर आज बल्ल आज लास्ट सूर्य भएर निस्केपछि अर्घ दिएर घरमा गएर बल्ल पानी खाने हो।
उदाउँदो सूर्यको पूजा गरेर।
हजुर, अस्ताउँदो, हिजो अस्ताउँदोको हुन्छ, आज उदाउँदो सूर्यको पूजा हुन्छ।
यो छठ पर्व भनेको एउटा पवित्र धर्म पर्व हो र यो चाहिँ आजको भन्दा पनि राम जुन भगवान थिए हाम्रो, जानकी माता थिए, मिथिला अञ्चलबाट यो सुरुवात भएको र मिथिलाबाट स्टार्टिङ हुँदै यो अहिले पुरै मधेस मात्र नभएर अहिले पहाडमा पनि यत्तिकै एउटा पवित्र धर्म उसमा अगाडि बढिरहेको अवस्था छ र हामीले काठमाडौँ जस्तो ठाउँमा पनि देख्छौँ। अब यो पर्व चाहिँ मधेसी समुदायको मात्र नभएर विभिन्न चाहिँ वर्गमा चाहिँ अगाडि बढिरहेको छ। यो चाहिँ हरेकको साझा चाहिँ भइरहेछ र यो पवित्र चाहिँ एउटा तपाईँको छठ यस्तो हो कि जुन महिलाहरू चाहिँ 24 घन्टासम्म पनि पानी नखाएर होइन नि व्रत 72 घन्टासम्म चाहिँ पानी पनि नखाएर चाहिँ व्रत बसेको हुन्छ र साफसफाइ तरिकाले चाहिँ हामीले ठकुवा भन्छौँ होइन, ठकुवाहरू प्रसादहरू बनाउनुहुन्छ उहाँहरू र त्यो प्रसाद चाहिँ बनाइराख्दाखेरि एउटा प्रसाद पनि आफैमा एउटा महत्त्व राख्दछ र यसले छठ पर्वमा अहिले हामीले देख्यौँ, तपाईँहरूले पनि देख्नु भएको छ, तर यो व्यवस्थित चाहिँ हुन सकेको छैन। यो पनि मैले यहाँ राख्न चाहन्छु। छठ घाट पनि एउटा जस्तो रानी पोखरीमा काठमाडौँमा हामीले देख्छौँ त्यहाँ छ, जनकपुरमा देख्छौँ हामी व्यवस्थित छ, भैरवमा पनि आर्मी घाट चाहिँ छ, त्यहाँ चाहिँ भइरहेको छ। तर बुटवलमा तिनाउ खोला यत्र छ, अब सबै ठाउँमा एक ठाउँमा अब यहाँको चाहिँ स्थानीय प्रदेश सरकारले पनि एउटा पवित्र चाहिँ सबैको साझा बन्दै गएपछि एउटा चाहिँ छठ घाट बनाइदिनु भयो भने अथवा बन्यो भने राम्रो हुन्थ्यो र यो घाट बनेपछि सबैले लाभान्वित पनि हुनसक्छ। र यो जुन बिदाको कटौतीको कुरा जुन छ, हामीले देख्यौँ हरेक पर्वमा बिदा दसैँको भयो, तिहारको भयो, तर यो चाहिँ छठ पर्वको चाहिँ बिदा भएन। त्यसले गर्दा कतिपय छठ मान्ने सरकारी कर्मचारीहरू पनि हुनुहुन्छ हरेक समुदायमा। यस्तो यो चाहिँ जस्तो बुटवलको सन्दर्भमा भन्दाखेरि यो 5 नम्बर प्रदेशमा पर्दछ र बुटवल 5 नम्बर प्रदेशमा मात्रै चाहिँ 1500 जनताहरू चाहिँ यहाँ छठ पर्व मान्दै गर्छ बुटवल मात्रै। अब कोही टुक्रा टुक्रा मान्छ, कोही देवीनगरमा छ, कोही जोगीकुटीमा छ, कोही यहाँ छ, एक ठाउँमा ढिक्का नभएको हुनाले नदेखिएको। तर चाहिँ तपाईँको 1500 भन्दा माथि नै मान्छेले श्रद्धालुहरू भक्त मान्छन्। र यो बुटवलको सन्दर्भमा भन्दाखेरि तपाईँको 5 नम्बर प्रदेशमा हेर्ने भने लाखौँ व्यक्तिहरू मान्छन् र 5 नम्बर सरकारले जस्तो हाम्रो मुख्यमन्त्री शङ्कर पोखरेलजी हुनुहुन्छ, उहाँसँग मैले कुरा पनि गरेको थिएँ। उहाँले यो बिदाको केन्द्रबाटै बिदा पनि कति दिने, धेरै बिदा भयो भन्ने कुराहरू गर्नुभएको थियो। तर त्यो होइन, यो त एउटा धर्म र आस्थासँग जोडिएको विषय हो। यसलाई चाहिँ खेलवाड गर्नु हुँदैन, कसैको धर्मको आस्थामाथि चाहिँ प्रहार गर्ने काम गर्नु हुँदैन, यसलाई बिदा दिनुपर्छ भन्ने मेरो मान्यता र आम चाहिँ छठ श्रद्धालु भक्तहरूको पनि मान्यता यही छ।
सर्वप्रथम त यो छठ पूजाको सबैलाई धेरै धेरै शुभकामना छ। यहाँ अहिले म यो छठको पूजा गर्नको लागि आएको हो।